फर्स्ट इयरको केमिस्ट्री अन्तर्गत रहेको अल्काइल हेलाइड भन्ने च्याप्टरमा पास्ट क्वेसनहरू हामी यो सरसर्ती हेर्छौँ। पहिला क्वेसन सोधेको छ, what do you mean by homolytic and heterolytic fission भनेर भनेको छ। अब होमोलाइटिक भन्ने बित्तिकै सेम, हेट्रोलाइटिक भनेको डिफ्रेन्ट। कसरी सेम कसरी डिफ्रेन्ट भन्दाखेरि अब यो क्वेसनमा यदि बोन्डहरू चाहिँ हाम्रो दुईवटा फ्र्याक्सनहरूमा चाहिँ एउटा अनपियर इलेक्ट्रोनले के गरेको छ भने फ्र्याक्सन भएको दुईवटा टुक्रामा यदि हाम्रो चाहिँ बोन्डहरू ब्रेकडाउन भयो भने त्यसलाई भन्छ, अब जस्तै अनपियर्ड इलेक्ट्रोन यसलाई भन्छ होमोलाइटिक बोन्ड फिसन भन्छ। यसले चाहिँ फ्री रेडिकलहरू दिन्छ भनेको यदि bond, if a bond break in such a way that two fraction resulted have one unpaired electron, दुईवटा मध्ये एउटा अनपियर इलेक्ट्रोन छ भनेपछि त्यसलाई हामीले होमोलाइटिक बोन्ड फिसन पनि भन्छ। भनेको फिसन भनेको ब्रेकडाउन, बोन्डको ब्रेकडाउन हुने। It gives free radical, यसले चाहिँ फ्री रेडिकल दिन्छ। जस्तै एउटा रियाजेन्ट आर क्लोरिन सँग छ भने अनि यसले के दिन्छ, एउटा आर आर are not अनि सिएल नट भनेर दुईवटा रेडिकलहरू दिने भयो। अब नट भनेको यहाँ चार्ज होला, पोजिटिभ नेगेटिभ, यसै अनुसारले रेडिकल दिन्छ, बोन्डहरू दिने भयो। कम्तीमा एउटा अनपियर इलेक्ट्रोन हुनु पर्यो भनेको। अब अर्को आयो हेट्रोलाइटिक भनेको यदि बोन्ड कसरी ब्रेक हुन्छ भनेपछि one of the fraction resulted have both the electron and other does not have. हो, एउटासँग के हुनु पर्यो, दुईवटा इलेक्ट्रोन छ एउटासँग, अर्कोसँग इलेक्ट्रोन नै छैन। माथिमा के छ, एउटासँग अनपियर छ, अर्कोसँग पियर भयो नि, दुईवटासँग इलेक्ट्रोन त छ, त्यही भएर होमोलाइटिक भयो सेम। अनि यसमा चाहिँ के भन्छ भने बोन्डहरू, if a bond breaks in such a way that one of the fraction resulted have both electron and other does not have, एउटासँग दुईवटा इलेक्ट्रोन छ अर्कोसँग छैन, it is called heterolytic bond fission भन्छ। It give cation र एनाइन। माथिकोले के दिन्थ्यो भने हाम्रो फ्री रेडिकलहरू दिन्थ्यो होमोलाइटिकले, हेट्रोलाइटिकले क्याटायन र एनाइन दिन्छ। जस्तै एउटा रियाजेन्ट आर छ, आर प्लस के अरे आर आर गो are एउटा हाम्रो रियाजेन्ट क्लोरिनसँग एट्याच गरेको छ। अब भनेको जस्तै अल्काइल हेलाइड परेको छ, अल्काइल ग्रुप हो आर भनेको, त्यही भएर अल्काइल जस्तै CH3 CH2 Cl होला हो। अब यो केसमा भनेको आरसिएल छ भने एउटा हाम्रो के हुन्छ आर, अर्को चाहिँ के हुन्छ रियाजेन्ट छुट्यो, अर्को चाहिँ क्लोरिन माइनस, माथि चाहिँ हाम्रो क्लोरिन माइनस र आर प्लस जस्तै, अर्थात् अब अहिले हामीले are not are not भनेर यो डिनोट गऱ्यौँ। यसमा हामीले के के हेर्न सक्छौँ भनेपछि एउटामा मात्र इलेक्ट्रोनहरू जान्छन् भनेको यसलाई के भन्छ क्याटायन र एनाइन, एउटाले क्याटायन दियो, cation anion positive negative charge दियो, त्यही भएर यसलाई के भन्छ भने हाम्रो हेट्रोलाइटिक फिसन भनेर भनेको छ। अब त्यसपछि हेरौँ यसमै, अब यसमा के हेर्ने भनेपछि अब यसमा हेर्दै जाँदाखेरि यो क्वेसन नम्बर टू रहेको छ। What do you mean by second order nucleophilic substitution reaction, SN2 reaction पनि भन्छ र अर्को SN1 first order nucleophilic substitution reaction भनेर भन्छ। पहिला SN2 reaction भनेको के रहेछ त हेरौँ त। जस्तै SN2 nucleophilic substitution reaction हो, जसमा चाहिँ rate of reaction concentration of substrate and nucleophile दुइटैमा भर पर्छ भनेको। त्यही भएर SN2 2 भनेपछि जुन हाम्रो सबस्ट्रेट कुन छ, एमाउन्ट अफ सबस्ट्रेट अर्थात् कन्सन्ट्रेसन अफ सबस्ट्रेट, कति सबस्ट्रेट राखेको छ त। जस्तै कुनै केमिकल रियाक्सन गर्यो भनेपछि अब त्यसमा कति एमाउन्ट राख्यो त भनेको सबस्ट्रेट र न्युक्लियोफाइल बोथमा यो के हुन्छ भर पर्छ भनेको। त्यही भएर rate depends on the concentration of substrate and nucleophile both is called SN2 reaction। अर्थात् न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको reaction whose rate depends on concentration of substrate and nucleophile both is called SN2 reaction भनेर यो भनिन्छ भनेको। अब यसमा इक्जाम्पल हेरौँ। In a reaction between CH3Br भनेपछि एउटा हाम्रो अल्काइल हेलाइड छ, हेलाइड भनेको जुन हाम्रो 17 ग्रुपमा रहेर जस्तै हाम्रो पिरियडिक टेबलमा अब फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनहरू यस्तरी हाम्रो चाहिँ यो हेलाइड ग्रुपहरू छ, हेलोजन कन्टेनिङ। अब त्यही यिनीहरूले के गर्छ भनेपछि यो रियाक्सनमा जस्तै CH3Br छ, अर्को चाहिँ OH- अल्कोहल छ, अर्थात् CH3Br र अल्कोहल छ भनेपछि अब यसमा concentration of either species is double भन्छ। एउटा स्पेसिसलाई हामीले डबल गर्यो, रेट अल्सो डबल, त्यही भएर केमा भर पर्दो रहेछ भनेपछि यो हाम्रो कन्सन्ट्रेसन अफ सब्सटेन्स अर्थात् सबस्ट्रेट भनिने भयो। सबस्ट्रेटमा भर पर्छ भनेको। जस्तै कुनै एउटा को कन्सन्ट्रेसन CH3Br2लाई हामीले एउटालाई डबल गरिदियो भने रेट अफ रियाक्सन पनि डबल हुने भयो। त्यही भएर if the concentration of either species reduce to half, यदि कन्सन्ट्रेसन घटायो भने अनि हाम्रो रेट पनि के हुन्छ, हाफ हुँदै जान्छ भनेको। यो भनेको के हो भनेपछि it means the reaction is of second order। त्यही भएर यसलाई हामीले के भन्छौँ भने सेकेन्ड अर्डर रियाक्सन भन्छौँ भने घटेर घट्यो, डबलले रिड्युस गर्यो भने र त्यो डबलले रिड्युस होला, हाफ रिड्युस गर्यो हाफले रिड्युस होला, डबलले हाम्रो चाहिँ इन्क्रिमेन्ट गर्यो भने डबल हुन्छ। त्यही भएर यो चाहिँ रहेछ हाम्रो यो के रहेछ, न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन। पहिला rate of reaction dependent on concentration of substrate and nucleophile बोथमा भर पर्छ भनेर यो थाहा पाउनु पर्यो। अब त्यसपछि आयो जस्तै हामीले रेट अफ रियाक्सन निकाल्नु पर्ने हुन्छ सेकेन्ड अर्डरको लागि K is equals to K times CH3Br को र अर्को OH माइनसको भनेर यसरी चाहिँ हामीले निकाल्न सक्यौँ। अब SN1 reaction भन्छ, यो भनेको के हो त? Nucleophilic substitution for first order रियाक्सनको लागि SN1, if a rate of nucleophilic substitution reaction depends on the concentration of only one substrate भन्छ, एउटा मात्र सबस्ट्रेटमा। अघि चाहिँ के थियो भने अघि हाम्रो रेट अफ रियाक्सन केमा भर पर्छ भने कन्सन्ट्रेसन अफ सबस्ट्रेट र न्युक्लियोफाइल बोथ दुइटैमा। अब यहाँ चाहिँ के छ भने वान सबस्ट्रेटमा मात्र यदि कन्सन्ट्रेसन अफ वान सबस्ट्रेटमा मात्र भर पर्छ भने त्यसलाई भन्छ SN1 reaction। It is also called SN1 reaction। Example हेरौँ त, reaction between tertiary butyl bromide र अल्कोहल। यसमा हेरौँ ल, टर्सरी ब्युटाइल ब्रोमाइड भनेपछि यो दुईटामा here if the concentration of tertiary butyl bromide is double, concentration double गर्यो, rate of reaction double, rate of reaction double भयो। ल, if concentration is reduce half, rate of reaction also half, but on doubling the concentration of OH minus। ल एउटा त ठिक छ, अर्को एउटा सबस्ट्रेट भन्यो जस्तै CH3Br र OH दुइटैको उता बढ्दै जान्थ्यो SN2मा। SN1मा हेरौँ त हामीले यसमा टर्सरी ब्युटाइल जुन हाम्रो टर्सरी ब्युटाइल ब्रोमाइड मात्र के भयो, डबल गर्दा डबल, सिङ्गल के अरे हाफ गर्दा हाफ हाफ भयो, तर रेट अल्सो बिकम हाफ भन्छ। बट तर on doubling the concentration of OH minus, alcohol minus group छ अर्को सबस्ट्रेट, त्यसलाई हामीले डबलिङ गर्दाखेरि अर मेकिङ it half, त्यसलाई हाफ गरौँ या डबल गरौँ, there is no difference in rate of reaction। So rate of reaction depend on K times tertiary butyl bromide मात्र हाम्रो SN1 रियाक्सनमा भर पर्छ। न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन फर्स्ट अर्डरमा यो हुन्छ भनेर यो डिफरेन्स बिट्विन हामीले हेऱ्यौँ। अब मैले चाहिँ अब यो क्वेसन नम्बर हेरौँ, 2078मा टियुमा सोधेको छ, जुन हाम्रो क्वेसन नम्बर 3मा describe the kinetics and mechanism for SN2 nucleophilic substitution reaction भन्छ। अब यो मेकानिजम के छ हेरौँ पहिला, mechanism, kinetics and mechanism for SN2 nucleophilic substitution reaction भनेर भनेको छ। 2078मा सोधेको थियो। मेकानिजम कसरी हुँदो रहेछ न्युक्लियोफिलिक सब्स्टिट्युसन SN2 रियाक्सनमा। ल हेरौँ त, अब यसले के भन्छ भने it is assumed that the nucleophile attack the side of carbon atom opposite to the bromine भन्छ। जस्तै एउटा ब्रोमिन छ, अब त्यो अघि हामीले अहिले भर्खर हेरेको न्युक्लियर SN2को SN2मा हेऱ्यौँ नि, SN2मा के भन्थ्यो भने दुइटै हाम्रो दुइटैमा रियाक्सन जस्तो CH3Br को हिसाब हेरौँ, त्यही भएर त्यसमा के हुन्छ भने अब nucleophile attack the side of carbon atom opposite to that of bromine, ब्रोमिनको अपोजिटमा भएको जुन हाम्रो कार्बन एटमलाई अट्याक गर्छ भनेको हेर त, opposite to that of bromine भन्छ। कार्बन एटम अपोजिट ब्रोमिनको अपोजिटमा जुन कार्बन एटम त्यसलाई एट्याक न्युक्लियोफाइलले एट्याक गर्छ भनेको। This is refers as a backside attack पनि भन्छ यसलाई। ब्याकसाइड एट्याक भनेको अपोजिटमा भएको, त्यही भएर हाम्रो OH bearing, the OH bearing electron pair, ओएचले यसमा के दिएको छ त, इलेक्ट्रोन पेयर दिएको छ। एट्याक the methyl bromide भन्छ। त्यतिखेर हाम्रो के गर्छ यसले चाहिँ मिथाइल ब्रोमाइडलाई एट्याक गर्छ। For back side between carbon and OH take place at the same time जुन हाम्रो पार्सियल ब्रेकडाउन अफ कार्बन र ब्रोमिनको बोन्ड चाहिँ पार्सियली ब्रेकडाउन हुन्छ, बोन्ड ब्रेकडाउन पार्सियली हुन्छ, टेक प्लेस यसलाई भन्छ हाम्रो ट्रान्जिसन स्टेट, किनकि पार्सियल्ली ब्रेकडाउन भएको कारणले ट्रान्जिसन स्टेट भनेर भनिन्छ भनेको। अब अर्को यो रहेको छ हाम्रो थ्रीकै। अब त्यसमा हेरौँ, जुन हाम्रो क्वेसन नम्बर 4कै कुरा गर्दै गर्दा जुन न्युक्लियोफाइल ओएच एट्याक कसरी गर्छ त भनेको carbocation to give the product भनेको। जस्तै हेरौँ, CH3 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 C plus छ अनि ओएच माइनस छ भने अब यो केसमा अपोजिटको कुरा गऱ्यौँ हामीले, न्युक्लियोफाइलहरू SN2मा अपोजिटली जान्छ भनेर भन्यौँ। अब हेरौँ यसमा कहाँ एट्याक हुन्छ भने यो प्लसमा चाहिँ ओएच गएर एट्याच भइदिन्छ, त्यही भएर प्रोडक्ट बन्यो। Nucleophile can attack the carbocation from either side, दुइटै साइडबाट उसले के गरिदिन्छ, अपोजिट साइडमा गएर एट्याक गरिदिन्छ। So product is inversion as well as retention, product हाम्रो इन्भर्जन पनि छ रिटेन्सन पनि छ भनेर यसरी चाहिँ यो रहेको छ भन्छ। अब क्वेसन नम्बर 5 हेरौँ। अब यो क्वेसन नम्बर 5मा हेर्ने क्रममा write the energy profile diagram for SN2 reaction. SN2 रियाक्सनको energy diagram लेख्ने भनेर भनेको छ। एनर्जी प्रोफाइल अफ SN2 रियाक्सनमा जस्तै प्रोग्रेसन अफ रियाक्सन एक्स एक्सिसमा राख्यो, वाइ एक्सिसमा हाम्रो एनर्जी राख्यो, अनि त्यसपछि CH3Br plus OH minus. अब यसमा चाहिँ हाम्रो SN2मा त दुइटै दुइटै बढ्ने हो, त्यही भएर दुइटै भनेको OH पनि बढ्छ, CH3Br पनि बढ्यो दुइटै, त्यही भएर सबस्ट्रेट पनि बढ्यो। अर्को चाहिँ हाम्रो यसमा अर्को दुइटै हाम्रो यसमा के हुन्छ भनेपछि कन्सन्ट्रेसन अफ सबस्ट्रेट पनि बढ्छ, अनि त्यसै गरी हाम्रो चाहिँ यसमा दुइटै कुराहरू बढ्ने गर्दछ भनेको। जस्तै अब यसमा हेरौँ, अब के भन्छ भनेपछि जस्तै CH3BrOH यहाँबाट सुरुमा एनर्जी लेभल घट्यो घट्यो, त्यसपछि बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, दुइटै बढ्यो र OH CH3OH अनि प्लस BR भन्छ। यसरी हाम्रो SN2 रियाक्सनमा हुन्छ। अनि नेगेटिभ जुन हाम्रो यो के गर्छ एट्याक the opposite side भनेर भन्छ नि, जस्तै CH3 CH3 तिनवटा हाइड्रोजन अनि एउटा ब्रोमिन एउटा OH छ, अनि त्यसपछि हाम्रो यो OH चाहिँ कहाँमा जान्छ, ब्रोमिनको अपोजिट साइडमा गयो, त्यही भएर CH3OH अनि BR minus भनेर यो चाहिँ हाम्रो प्रोग्रेसन अफ रियाक्सन र एनर्जी प्रोफाइल रहन्छ SN2मा एनर्जी प्रोफाइल डायग्राम। अब त्यसै गरी अर्को क्वेसन रहेको छ, write energy profile diagram for SN1को। ल यो SN1को लागि हेरौँ। SN1मा अघि SN2मा के भइरहेको थियो भने अलिक घट्दै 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 तल गयो। सुरुमा एनर्जी र प्रोग्रेसन अफ रियाक्सन त उही हो एक्स एक्सिस why एक्सिसमा। अनि यहाँ चाहिँ हाम्रो फर्स्ट र सेकेन्ड फेजहरू हेर्दै जाँदाखेरि जस्तै यसमा हेरौँ CH3 CH3, अब कार्बनसँग तिनवटा मिथाइल ग्रुप CH3 CH3 अनि BR छ। अब SN1मा के हुन्छ भने बढ्यो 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 बढ्यो, एउटा मात्र बढ्यो एउटा घट्यो, एउटा बढ्यो एउटा घट्यो, त्यही भएर के अरे एउटा बढ्यो एउटा मात्रै भर्नै पर्दैन भनेको। अघिमा के थियो, एउटा घट्यो अर्को पनि घट्छ, बढ्यो बढ्छ भन्ने कुराहरू थियो SN2मा। SN1मा त एउटा घट्यो एउटा चाहिँ एउटामा इन्डिपेन्डेन्ट हुन्छ भनेको, सब स्टेटमा एउटा मात्र चेन्ज हुन्छ भने। जस्तै CH3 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 same same छ, अनि यो पार्सियल जुन हाम्रो यो डेल्टा पोजिटिभ चार्ज छ अनि ओ BR छ अनि OH डेल्टा पोजिटिभ छ, त्यसपछि त्यहाँ हाम्रो के गयो भनेपछि अब यहाँ CH3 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 यसरी चाहिँ हाम्रो के आयो लास्टमा CH3 3 molecule tertiary butyl अनि त्यसपछि OH अनि त्यसपछि BR minus BR यहाँबाट हट्यो, हट्ने त हट्ने, तर यसरी चाहिँ हाम्रो प्रोफाइल रहेको छ। अब यो क्वेसन रहेको छ जुन हाम्रो 2059 सालमा सोधेको टियुमा, write down the resonating structure of isopropyl cation and N propyl cation. Isopropyl cation र एन प्रोपाइल क्याटाइनको रेजोनेटिङ स्ट्रक्चर लेख भनेर सोधेको थियो। So with the reason which of them is more stabilize carbocation भन्छ। तलका मध्ये कुन चाहिँ यो के अरे यो मध्ये हाम्रो कुन स्टेबलाइज कार्बोकेटाइन हो भनेर सोधेको छ। Resonating structure of isopropyl cation and N propyl cation are given below भनेर भनेको छ। जस्तै हेरौँ आइसोप्रोपाइल क्याटाइन, आइसो भनेको same same structure, structurally same same, molecular formula फरक भयो, आइसोमेरिजम जस्तै यहाँ हामीले आइसो भन्ने बित्तिकै सेम आइसोप्रोपाइल जुन हाम्रो आइसोप्रोपाइल भने तिनवटा कार्बन हुनै पर्यो, त्यही भएर क्याटाइन भनेर पोजिटिभ नेगेटिभ चार्ज हुनै पर्यो। ल हेरौँ अब पहिलोमा के अरे आइसोप्रोपाइल क्याटाइनमा CH छ प्लस सीमा अनि CH2 एउटा हाइड्रोजन अनि एउटा माथि हाइड्रोजन अनि OH अर्को CH3 यसरी रहेको छ प्लस चार्ज, यसलाई भन्छ आइसोप्रोपाइल क्याटाइन।
त्यसपछि हेरौँ, अब यो आइसोप्रोपाइल केटाइनमा चाहिँ हाम्रो अर्को रहेको छ हाम्रो सिएच, त्यसपछि सिएच अनि सिएच थ्री भन्छ, सिएच सिएच थ्री भयो। यता हेर्दै जाँदाखेरि CH CH three, CH CH three तलको जुन प्लस पार्टको छ, अहिले यहाँ चाहिँ लेख्न मिलेन, त्यही भएर म अर्को भिडियोमा यही लेखेर बनाउँछु। अब यसमा हेरौँ, सिएच थ्री सी सिएच तलै छँदैछ, यहाँनिरको क्याटाइनको पोजिटिभ चार्ज, हाम्रो पोजिटिभ चार्ज चाहिँ यसरी चाहिँ हेर त, यसले के गर्यो भने ओएच सिएच सेम छँदैछ, यो कार्बन कार्बन बिचमा डबल बोन्ड बनाइदियो अनि एउटा हाइड्रोजनले के गर्यो भनेपछि हाइड्रोजनले प्लस चार्ज गेन, प्लस चार्ज आयो हाइड्रोजनमा। अब यसरी चाहिँ हेरौँ त, अर्को हेर्दै जाँदाखेरि जुन हाम्रो एन प्रोपाइल क्याटाइन भन्छ, एन प्रोपाइल भनेको जस्तै हाम्रो यसमा अब स्ट्रेट लाइन भन्ने जस्तो कार्बनहरू जस्तै CH three C CH three straight लाइनहरूमा छ, यहाँ चाहिँ अब यसरी हाम्रो यदि चेनहरूमा छ भने यो अब आइसोप्रोपाइल भन्ने र त्यसपछि हाम्रो एन प्रोपाइल क्याटाइन भन्नेको कुराहरू हेर्दै जाँदाखेरि एन प्रोपाइल क्याटाइन, ल हेरौँ त, एन प्रोपाइल क्याटाइनमा के छ भने सिएच थ्री सी एउटा हाइड्रोजन तल एउटा माथि सिएच टू अनि प्लस। अब यहाँबाट के जान्छ भने सिएच थ्री गयो, सिएच अनि तल चाहिँ CH plus C double bonded CH two. यहाँ चाहिँ यो प्लसमा चाहिँ हाम्रो के आयो भन्दाखेरि यहाँ डबल बोन्डेड आयो अनि हाइड्रोजन यसरी अघि पनि यहाँ प्लसकै यता डबल बोन्डेड कार्बन कार्बन बनायो, यहाँ पनि कार्बोकेटाइनसँग यसरी हाम्रो चाहिँ रियाक्सन यसरी चाहिँ फर्मुला बन्यो, फर्मेसन भयो। अब हेरौँ एच प्लस छ अनि त्यसपछि यो हाइड्रोजनले अघिको जस्तै हेरौँ त, यो कार्बनमा डबल बोन्ड बनाउँदा एउटा हाइड्रोजनमा प्लस आयो अनि यो प्लसवाला चाहिँ हाम्रो के आयो, यहाँ चाहिँ सिधा गएर डबल बोन्ड बनायो। यहाँ पनि हेरौँ, यो प्लसवाला गएर डबल बोन्ड बनाउँछ कार्बन कार्बनसँग अनि अर्को एसोसिएटेड कार्बन त्यहीसँग भएको हाइड्रोजनले के गर्छ, पोजिटिभ चार्ज क्यारी आउट गर्छ भनेको। त्यही भएर त अब यो आइसोमेरिजमहरू, आइसोमेरिजम भनेको के हो त, हाम्रो यो चेन र त्यसपछि चेनहरूमा पोजिसन आइसोमरहरू, अब यो आइसोमरको टाइप्सहरू धेरै छ। अहिले यत्तिकै हेरौँ हामीले यहाँ चाहिँ हेर्दाखेरि सिएच थ्री सी अनि त्यसपछि यहाँ तेस्रो स्टेपमा हेरौँ त C double bonded CH two छँदैछ, सिएच छँदैछ, चार्ज माथि गयो भने सिएच थ्री। यसरी चाहिँ हाम्रो एन प्रोपाइल क्याटाइन भने सिन्स नम्बर अफ रेजोनेटिङ भनेको यो एन्टी क्लकवाइज क्लकवाइज गए जस्तै भन्छ। अब हाम्रो विलियमसन सिन्थेसिस रियाक्सन अब पढ्दै जाँदाखेरि अल्कोहल र इथरमा त्यतिखेर पनि हामी रेजोनेटिङ स्ट्रक्चरको के एरोमेटिकमा भनौँला, यो त अब एलिफेटिकहरूमा भयो। Since the number of hyper conjugate structure for isopropyl cation is more than N propyl cation. अब हेरौँ हाइपर कन्जुगेट स्ट्रक्चरहरू भनेको है, आइसोप्रोपाइल केटाइनको हाइपर कन्जुगेट स्ट्रक्चर चाहिँ धेरै नै छ भनेको cation is more than N propyl. उसै पनि हामीले तल एन प्रोपाइल भनेर double bonded C double bonded C double bonded CH three छ सी, त्यसपछि फेरि अर्को स्ट्रक्चर बन्यो, त्यही भएर conjugate structure of isopropyl cation more than N propyl cation, therefore carbocation is more stabilize than latter भनेपछि हाम्रो आइसोप्रोपाइलमा मोर स्टेबलाइज हुने भयो भनेर यसरी क्वेसन रहेको छ। अब यो अर्को क्वेसन रहेको छ जुन what product would you expect from the reaction of N propyl bromide with methanol CH3OH, write the equation for all step. टियुमा दुईचोटि सोधेको question. First protonated ether is formed which lose proton to from ether भनेर भन्छ। जस्तै CH3 CH2 CH2 Br यता अल्काइल ब्रोमाइड छ, त्यसमा CH3OH हाम्रो चाहिँ यसमा के राख्ने भनेपछि यसमा मिथेनल राख्ने, CH3OH भनेको मिथेनल राख्ने। मिथेनलको रियाक्सन गऱ्यो भने यिनीहरूले के बनाउँछ भने प्रोटोनेटेड भनेको अब यसमा क्याटाइन एनाइनहरू जस्तै त प्रोटोनेटेड भनेको चार्ज आयो त्यहाँ भने जस्तै CH3 CH2 CH2 छ त्यो हट्यो, अनि त्यसपछि त्यहाँ चाहिँ हाम्रो आएर बिआरसँग के आयो अपोजिटिकली, अर्थात् बिआरसँग ओ यहाँ चाहिँ CH3OH छ, ओएचको अब यहाँ चाहिँ ओएच आयो, त्यसपछि त्यो CH3 छँदैछ अनि बिआर एक्सचेन्ज गरिदियो। इथर भनेको आरओआर भनेको त इथर हो यो, त्यो भएर प्रोटिनेटेड इथर हो, प्लस पनि यहाँ छ प्रोटिनेटेड इथर हो। यो पहिलो हाम्रो रियाक्सन रहेको छ। अब मैले चाहिँ यो अर्कोमा अलि यो सिम्पल तरिकाबाट रिटर्न या अरू कुनै हिसाबले म चाहिँ ल्याउने छु। अहिलेलाई हेरौँ हामी यो क्वेसन जस्तै CH3 CH2 CH2O CH3 अनि त्यसपछि हाम्रो CH3OH भनेको मिथेनल र इथर, प्रोटिनेटेड इथर र मिथेनललाई रियाक्सन गरिदियो भने यसले चाहिँ रिभर्सिबल रियाक्सन दिन्छ भनेको CH3 CH2 CH2O CH3, यो त एउटा इथर आयो, त्यसपछि CH3OH CH3OH हाम्रो के आउँछ भनेपछि अर्को CH3OH यसरी हाम्रो इथर बन्यो भन्छ। अब त्यसपछि यसमा के डिफ्रेन्स रह्यो त भनेपछि CH3OH अनि त्यसपछि हाम्रो यसरी चाहिँ रह्यो भनेको। अब हेरौँ जस्तै प्रिडिक्ट क्वेसन नम्बर 11 मा के क्वेसन सोधेको भने predict the major product of the reaction with the mechanism when neopentyl bromide is reacted with aqueous potassium oxide KOH। हेरौँ त हाम्रो KOH छ, टियु 2067 सालमा सोध्यो। यसले के भन्छ भने मेजर प्रोडक्ट के आउला भनेको रियाक्सन। जस्तै अब नियो पेन्टाइल ब्रोमाइड छ, नियोपेन्टाइल ब्रोमाइडको हेरौँ त, जस्तै CH3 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 भनेपछि 1 2 3 4 जुन हाम्रो 3 2 5वटा पेन्टाइल छ अनि ब्रोमिन छ, ब्रोमिन ल पेन्टाइल ब्रोमाइड छ, ब्रोमिन जोडेको ब्रोमाइड छ। अनि केओएचसँग रियाक्सन गर्यो भने यसले के गर्छ, केओएचको काम पहिला सुरुमा अरू के पनि छैन, CH3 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 C same राख्छ। यहाँ भएको CH2Br मध्ये CH2Br मध्ये त्यो CH2मा अब ब्रोमिन हटाउँदाखेरि यसले के गर्छ, पोजिटिभ चार्ज आउँछ, त्यही भएर यहाँ पोजिटिभ चार्ज आयो, त्यही भएर यसलाई भन्छ प्राइमरी क्याटाइन, अर्थात् फर्स्टमा हाम्रो क्याटाइन आयो अनि रिएरेन्जमेन्ट गर्ने, अब प्राइमरी क्याटाइन आयो त्यसलाई रिएरेन्जमेन्ट गर्दाखेरि फेरि हाम्रो के हुन्छ भनेपछि CH3 C CH3 यहाँ चाहिँ CH2 CH3, अर्को के आयो रिएरेन्जमेन्ट गर्दै गर्दा हाम्रो तलको CH3 चाहिँ हाम्रो टर्सरी जुन क्याटाइन छ यो चाहिँ यहाँ CH3 भएर जोइन भयो हुन्छ, त्यही भएर फेरि माइनस OH हुन्छ। त्यसपछिको स्टेपमा अल्कोहलले रिप्लेस गरिदिन्छ भनेको त्यो पोजिटिभ चार्जमा गएर CH3 C CH3 जे छ त्यही छ, CH3 यहाँ आयो अनि CH3 छ, तल चाहिँ पोजिटिभ यो टर्सरी क्याटाइनमा के जान्छ भने OH अल्कोहल ग्रुप गएर यसरी चाहिँ हाम्रो के आउँछ मेजर प्रोडक्ट बन्छ भन्छ है नियोपेन्टाइलको केसमा। अब यो कस्तो हुन्छ त भन्ने कुराहरू हेरौँ त एकदम 12 नम्बरको क्वेसनमा। ल अब 12 नम्बरको क्वेसनले के भन्छ भने neopentyl halide is a notoriously slow in nucleophilic substitution reaction. यो चाहिँ एकदमै स्लो हुन्छ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा, whatever the experimental condition may be, experimental condition जस्तो भए तापनि। Account for this fact, TU 2058मा सोधेको क्वेसन थियो। अब हेरौँ SN1 reaction भनेको स्लो हुन्छ भनेको किनकि because neopentyl cation is primary, neopentyl भनेको प्राइमरी क्याटाइन हो and slow to form very unstable, त्यही भएर यसले के गर्छ भने भेरी अनस्टेबल फर्म बनाउँछ भन्छ, स्लो टु फर्म भन्छ। SN1 S के भएर प्राइमरी क्याटाइन हो। SN2 reaction is slow because of the steric factor भन्छ, जुन स्टेरिक फ्याक्टरको कारणले यो के हुन्छ भने हाम्रो स्लो हुन्छ। Although there is only one substituent attach to CH2X भन्छ, एक्स भनेको हेलाइडहरूसँग यसले हाम्रो के गर्छ भने एट्याच गर्दाखेरि एउटा मात्र सब्सटिट्युट एट्याक हुन्छ SN2मा, त्यही भएर it is very large one, यो चाहिँ धेरै ठुलो हुन्छ। The large group prevent the attack to carbon number 1, जुन हाम्रो कार्बन नम्बर 1लाई एट्याक गर्न प्रिभेन्ट गर्छ धेरै ठुलो ग्रुप छ भने by the nucleophile from back साइडबाट, त्यही भएर नियोपेन्टाइल हेलाइड भनेको CH3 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 X छ, यसमा रेडिटरमाइनिङ स्टेप भयो। अब हेर त CH3 C CH3 CH3 छ, केही पनि छैन कि यो CH3 र हेलाइडसँग जोडेको प्लस र माइनस चार्ज दिने क्याटाइनहरू बनाउँछ भनेको CH सीमा प्लस आयो CH3 अनि एक्स हेलाइड त माइनस हुन्छ जहिले पनि, त्यही भएर नियोपेन्टाइल क्याटाइन यानि कि प्राइमरी जुन हाम्रो लेस स्टेबल छ भनेर यसरी क्वेसन सोध्यो। अब हामीले यसपछि मैले अर्को भिडियोमा चाहिँ यसको बाँकी रहेका क्वेसनहरू ल्याउनेछु, त्यसका लागि यो च्यानलसँग नजिक हुनुहोला।